नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सर्वत्र वाहवाही छ। तर उनै घिसिङलाई कारवाही गर्न नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजाल संयोजकत्वको संसदीय उपसमितिले सिफारिस गर्ने भएको छ। आखिर किन त? हेरौँ पूरा समाचार।
उज्यालो अभियन्ताको उपनाम पाउन सफल नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्न संसदीय उपसमितिले सिफारिस गरेको छ। नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालको संयोजकत्वमा गठित सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले घिसिङसहित पूर्व सञ्चालक समितिका पदाधिकारी विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको हो। उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लिङ्कमा भएको अनियमितताबारे अध्ययन गरेर तयार पारेको प्रतिवेदनमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेसहितका पदाधिकारीले 9 अर्ब घोटाला गरेको उल्लेख छ। उपसमितिले उनीहरू विरुद्ध कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन लेखा समितिलाई सिफारिस गर्ने निर्णय गरेको हो। उपसमितिले प्राधिकरणका वर्तमान सञ्चालक समितिका सदस्यहरू बोलाएर सोधपुछ गरेको थियो। प्राधिकरणले उद्योगीहरूको आग्रहमा 2072 सालमा नियमित शुल्कमा 60% थप शुल्क तिर्ने गरी 20 घण्टाभन्दा बढी बिजुली उपभोग गरेका थिए, तर उद्योगीहरूले भने उक्त रकम तिरेका थिएनन्। प्राधिकरणकै मिलेमतोमा उद्योगीहरूले रकम नतिरेको उपसमितिको ठहर छ। विद्युत महसुल बिल बापतको रकम बुझाउन प्राधिकरणले 250 भन्दा बढी उद्योगलाई बिल बुझाएको थियो। उक्त बिलसहितको पत्र प्राप्त भएपछि महसुल तिर्नुको सट्टा उद्योगीहरूले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। न्यायाधीश नरेन्द्र कुमार शिवाकोटी र राजन प्रसाद भट्टराईको संयुक्त इजलासले गत जेठ 6 गते विद्युत प्राधिकरणको विनियमावली अनुसार छुट गर्न नमिल्ने भएकोले तोकिएको महसुल तिर्न आदेश दिएको थियो। गत साउन 5 गते कांग्रेस नेता मिनेन्द्र रिजालको संयोजकत्वमा गठित 5 सदस्यीय अध्ययन उपसमितिमा सांसदहरू तेजुलाल चौधरी, प्रदीप यादव, पार्वता कुमारी विसुङ्खे र सूर्य पाठक सदस्य रहेका छन्। कार्यकारी निर्देशक घिसिङले सार्वजनिक लेखा समितिमा जवाफ दिँदै आफूले भ्रष्टाचार गरेको प्रमाणित भए झुन्डिएर मर्ने बताएका थिए।